सुकदार बाजेले कोषाध्यक्षबाट राजीनामा लिनुभयो।
हजुर।
त्यसै सिलसिलामा मैले कोषाध्यक्षको पद लिएर राम्रोसँग पारदर्शी तरिकाले निजी स्रोतका शिक्षकहरूलाई तलब खुवाउँदाखेरि मसँग करिब 20,000 पैसा बचेको थियो।
हजुर।
त्यति बेला हङकङबाट रामकुमार फगामी आउनुभयो र उहाँलाई मैले के भने भने मसँग 20,000 जति पैसा बचेको छ, कसैले 10,000 जति पैसा दिएमा यसो एउटा कम्प्युटर अफिसमा राख्न पाए हुन्थ्यो भन्ने सोच आयो।
हजुर।
हाम्रो पालामा कम्प्युटर शिक्षा भन्ने कुरो अध्ययन गर्न मौका पनि मिलेन।
हजुर।
र पछि आएर पागदार त्यस्तै गरेर नाङ्गीहरूमा कम्प्युटर शिक्षा दिएर धेरै राम्रो हुँदैछ भन्ने कुरो थाहा भयो सबैतिर।
हजुर।
त्यसपछि हाम्रो स्कुलले पनि नाङ्गी अनि पागदारमा जस्तै कम्प्युटर शिक्षा लागू गर्न सकेमा हाम्रो भावी सन्ततिहरूले 21औँ शताब्दीको चुनौतीसँग सामना गर्न सक्नेछन् कि भन्ने हामीहरूलाई लाग्यो।
पागदार जस्तो। हजुर।
र कम्प्युटर शिक्षा लागू गर्ने दौरानमा यस विद्यालयका शिक्षक साथीहरू प्र लगायत सबैसँग सल्लाह गरियो र एउटा योजना बनाइयो र यसै सिलसिलामा म काठमाडौँ गएँ, लीलाराम मामालाई भेटेँ र लीलाराम मामा र म भएर गोर्खा म्यानेजर श्री भीमबहादुर क्याप्टेनको घरमा गइयो, अनि लालबहादुर गर्बुजा क्याप्टेनको घरमा गइयो र उनीहरूकै सहयोगबाट कम्प्युटर शिक्षा लागू गर्ने हौसला बढ्यो।
हजुर। हजुर। हौसला सल्लाह पाउनुभयो।
त्यस कारणले गर्दा हामीले चाहिँ 2064 सालबाट कम्प्युटर शिक्षा लागू गर्यौँ।
हजुर। बहिनीको नाम के हो?
मेरो नाम भीमकुमारी सिंहचाली।
भीमकुमारी सिंहजाली।
हजुर।
अनि अहिले के गरिरहेको?
अहिले प्रोग्राम बनाइरहेको।
कुन कुन प्रोग्रामहरू चलाउनु होला अहिले?
Microsoft Excel, program, TT master, typing अनि प्यु बेसिकहरू मैले चलाइरहेको छु।
ए, अनि कति क्लासदेखि तपाईँहरूले यसरी कम्प्युटर चलाउँदै आउनुभएको?
4 क्लासदेखि।
विक्रम सम्वत 2025 सालमा विद्यालयको नाम श्री महादेव निम्न माध्यमिक विद्यालय नामाकरण गरी गाउँमा निभावी सञ्चालन गर्ने निर्णय गरियो र त्यति बेला चाहिँ निभावी सञ्चालन गर्नको लागि एकजना आइए उत्तीर्ण शिक्षक श्री नरबहादुर गर्बुजा र एकजना एसएलसी उत्तीर्ण शिक्षक चन्द्रबहादुर गर्बुजा गरी दुईजना शिक्षकहरू थप गरिएका थिए।
हजुर।
यसरी समय र परिस्थितिको बहावसँगै विभिन्न समस्या चुनौतीहरू झेल्दै आएको यस प्रस्तावित माविले बल्ल तल्ल विक्रम सम्वत 2030 साल पौष 1 गते निभावीको के अरे स्थायी अनुमति प्राप्त गरेको थियो। त्यसपछि विक्रम सम्वत 2053 सालमा कक्षा 8 को अस्थायी अनुमति, 2054 सालमा कक्षा 9 को अस्थायी अनुमति र 2056 सालमा कक्षा 10 को अस्थायी अनुमति प्राप्त गरिसकेको यस विद्यालयले 2056 सालदेखि हालसम्म अर्थात् 2067 सालसम्म भन्नुपर्दा 12वटा चाहिँ एसएलसी ब्याच यसले दिइसकेको छ।
यहाँ पार्वती प्रायका सानसाना विद्यार्थी भाइ बहिनीहरूले राष्ट्रिय गीत यसरी गाउँदै हुनुहुन्छ।
तिम्रो नाम के हो?
मनस पुन।
ए, कति कक्षामा पढ्छौ?
5।
5 कक्षामा। अनि अहिले कम्प्युटरमा के गर्न लाग्यो?
कम्प्युटरमा टाइपशाला।
टाइपशाला सिक्न लाग्यो। अनि कम्प्युटर चलाउन रमाइलो लाग्छ? रमाइलो लाग्छ?
रमाइलो लाग्छ।
ल ल। अरू साथीहरूले जानिदिन्छन् कम्प्युटर चलाउन?
4 र 5।
4-5 को साथीहरूले चलाउन जानिदिन्छन् कम्प्युटर चलाउन?
भाग्यमा भन्दा कर्ममा बढी विश्वास गर्ने यस गाविसका धेरैजसो मानिसहरूको मुख्य पेसा कृषि हो। यसको अलावा वैदेशिक रोजगार पनि एक हो। कृषि नै प्रमुख पेसाको रूपमा अँगालेका यहाँका मानिसहरूले उत्पादन गर्ने मुख्य बालीमा मकै, धान, कोदो आदि हुन्। साथै विभिन्न तरकारी बाली र फलफुल पनि लगाउने गरिन्छ। यहाँ प्राय कार्य पर्म लागेर मोल बोक्ने, खन्ने, जोत्ने गर्ने गरिन्छ भने पर्म लाग्ने चलन निकै पुरानो हो।